Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। युवा मञ्चको असोज महिनाको संस्करणबाट सवार गरेको लोकसेवा प्रतिस्पर्धी सारथी अन्तर्गतको विषयगत खण्ड लिएर उपस्थित भएको छु आज। यसमा बैंक तथा वित्तीय संस्था, सार्वजनिक संस्थान, सुरक्षा निकाय, शिक्षक सेवा आयोग र लोकसेवा आयोगका लागि आवश्यक विषयगत प्रश्नोत्तरहरू समावेश गरेका छन्। जसमध्ये पहिलो प्रश्न रहेको छ, नेपालको संविधानमा थप भएका मौलिक हक के के हुन् उल्लेख गर्नुहोस्। विक्रम सम्वत 2072 असोज 3 गतेदेखि लागू भएको नेपालको संविधानको धारा 16 देखि धारा 46सम्म 31वटा मौलिक हकको व्यवस्था छ। नेपालको अन्तरिम संविधान 2063मा 21वटा मौलिक हकको व्यवस्था थियो। यसरी वर्तमान नेपालको संविधानमा 10वटा मौलिक हक थप भएका छन्। संविधानमा थप भएका 10वटा मौलिक हकमध्ये 7वटा नयाँ मौलिक हक थप भएका छन् भने बाँकी 3वटा मौलिक हक परिमार्जन गरेर थप भएका छन्, जसलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। कमा रहेको छ पूर्ण रूपमा थप भएका मौलिक हक जुन 7वटा रहेको छ, त्यस अन्तर्गत सम्मानपूर्वक बाँच्न पाउने हक धारा 16, त्यस्तै अपराध पीडितको हक धारा 21, खाद्य सम्बन्धी हक धारा 36, आवासको हक धारा 37, दलितको हक धारा 40, ज्येष्ठ नागरिकको हक धारा 41 र उपभोक्ताको हक धारा 44 रहेका छन्। त्यस्तै खमा रहेको छ परिमार्जन गरेर थप भएका मौलिक हकहरू 3वटा, भाषा तथा संस्कृतिको हक धारा 32, स्वास्थ्य सम्बन्धी हक धारा 35 र सामाजिक सुरक्षाको हक धारा 43 रहेका छन्। त्यसो दोस्रो प्रश्न रहेको छ, विगत जनगणनाको तुलनामा 2068को जनगणनामा जनसङ्ख्या वृद्धि दर कम हुनुका कारण उल्लेख गर्नुहोस् र जनसङ्ख्या वृद्धिबाट अर्थतन्त्रमा पर्ने प्रभावबारे विवेचना गर्नुहोस्। विक्रम सम्वत 1968देखि नेपालमा जनसङ्ख्याको गणना गर्ने कार्य सुरु भएको हो। प्रत्येक 10 वर्षमा गरिने जनगणनामा जनसङ्ख्या वृद्धि दर सुरुका अवधिमा ऋणात्मक देखियो। त्यसपछि बढ्दै गएको जनसङ्ख्या विक्रम सम्वत 2028देखि विक्रम सम्वत 2058सम्म 2%को वरिपरि रहेर विक्रम सम्वत 2068मा 1.35% कायम भयो। यसरी जनसङ्ख्या वृद्धि दर कम हुनुका कारणहरू निम्नानुसार छन्। नेपालबाट युवा जनशक्ति जो प्रजनन क्षमताका हुन्छन् वैदेशिक रोजगारीका लागि विदेश बस्दछन्। प्रजनन क्षमता भएका यस्ता युवा युवती रोजगारीमा विदेश बस्दा स्वदेशमा जनसङ्ख्या वृद्धि दर कम हुनु, हाल ढिलो उमेरमा विवाह गर्ने प्रवृत्ति बढ्दै जानु, परिवार नियोजनका अस्थायी तथा स्थायी साधनहरू सर्वसुलभ उपलब्ध हुनु, सुरक्षित गर्भपतन सेवा देशभरि सहज उपलब्ध हुनु, प्रजनन हकमा महिलाको अधिकार स्थापित हुनु, छोरा वा छोरी दुवै बराबरी भन्ने मान्यता विकसित हुनु र दुई मात्र सन्तानको अवधारणा प्रचलनमा आउनु रहेका छन्। जनसङ्ख्या वृद्धिबाट अर्थतन्त्रमा पर्ने प्रभाव अन्तर्गत जनसङ्ख्या वृद्धि दर मानव जन्मने क्रमको वृद्धि दर हो। यसलाई रोक्न सकिँदैन र हुँदैन पनि। यसको समुचित व्यवस्थापन गर्ने हो। जनसङ्ख्या वृद्धिबाट अर्थतन्त्रमा सकारात्मक र नकारात्मक दुवै प्रभाव पर्दछन्, जसलाई निम्नानुसार विवेचना गर्न सकिन्छ। सकारात्मक प्रभाव अन्तर्गत देशमा उपलब्ध स्रोत साधनको कुशल परिचालनमा सहयोग पुग्ने, धेरै जनसङ्ख्यामा प्रतिस्पर्धा बढी भई दक्ष जनशक्ति निर्माणमा सहयोग पुग्ने, यसबाट मुलुकको आर्थिक सामाजिक विकासमा गतिशीलता हुने, मुलुकमा पेसामा विविधता हुने, उत्पादन र उत्पादकत्व बढ्ने, दक्ष जनशक्तिद्वारा वैदेशिक रोजगार मार्फत विदेशी पैसा आयात गर्न सकिने रहेका छन्। त्यस्तै नकारात्मक प्रभावहरू अन्तर्गत जनसङ्ख्या बढेमा सरकारलाई शान्ति, सुरक्षा, रोजगारी, सामाजिक सुरक्षा लगायतका सेवा सुविधा उपलब्ध गराउन गाह्रो हुने, बसाइसराई उच्च भई गाउँ र सहर दुवै अव्यवस्थित हुन पुग्ने, वातावरण प्रदूषण बढ्दै जाने, सामाजिक विकृति बढ्ने र वृद्ध वृद्धाहरूको सङ्ख्या बढ्ने रहेका छन्। त्यस्तै तेस्रो प्रश्न रहेको छ, नेपालमा ग वर्गको बैङ्कले गर्न सक्ने ब्याङ्किङ तथा वित्तीय कारोबार के के हुन् उल्लेख गर्नुहोस्। नेपालमा बैङ्क तथा वित्तीय संस्थाको स्थापना, सञ्चालन, व्यवस्थापन, नियमन, निरीक्षण तथा सुपर्यवेक्षणलाई व्यवस्थित गर्न तर्जुमा गरिएको बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073ले ब्याङ्क तथा वित्तीय संस्थालाई क वर्ग, ख वर्ग, ग वर्ग र घ वर्गमा विभाजन गरेको छ, जसमा वाणिज्य बैङ्क र पूर्वाधार विकास बैङ्कलाई क वर्ग, विकास बैंकलाई ख वर्ग, वित्त कम्पनीलाई ग वर्ग र लघुवित्त संस्थालाई घ वर्गमा राखेको पाइन्छ। उक्त ऐनले उपरोक्त सबै वर्गका बैंक तथा वित्तीय संस्थाले गर्न सक्ने ब्याङ्किङ तथा वित्तीय कारोबारहरूको व्यवस्था गरेको छ। यसै अन्तर्गत ग वर्गको बैंकले गर्न सक्ने ब्याङ्किङ तथा वित्तीय कारोबारलाई निम्न अनुसार उल्लेख गर्न सकिन्छ। निक्षेप स्वीकार गर्ने, परिचालन गर्ने, भुक्तानी दिने, विद्युतीय उपकरणको माध्यमबाट निक्षेप स्वीकार गर्ने, भुक्तानी दिने, लेनदेन गर्ने, मध्यस्थताको काम गर्ने, रकमान्तर गर्ने लगायतका कार्य गर्ने, हायर पर्चेज, लिजिङ, हाउसिङ जस्ता कर्जा दिने, आफ्नो चल अचल सम्पत्ति धितो राखी कर्जा लिने, आफ्नो जायजेथाको उचित प्रबन्ध गर्ने, बिक्री गर्ने, बहालमा दिने, विनिमय पत्र, प्रतिज्ञापत्र, चेक, यात्रु चेक, ड्राफ्ट तथा अन्य वित्तीय उपकरण जारी गर्ने, स्वीकार गर्ने, भुक्तानी दिने, डिस्काउन्ट गर्ने, खरिद बिक्री गर्ने, नेपाल राष्ट्र ब्याङ्कको स्वीकृति लिई विदेशी मुद्राको कारोबार गर्ने, नेपाल राष्ट्र ब्याङ्कबाट आवश्यकता अनुसार पुनर्कर्जा लिने तथा अन्य ब्याङ्क तथा वित्तीय संस्थाबाट कर्जा लिने दिने, प्रचलित कर्जा उपलेखन विनियमावलीको अधीनमा रही कर्जा अपलेखन गर्ने, पुँजी कोष पुरा गर्ने प्रयोजनका लागि सेयर, डिभेन्चर, ऋणपत्र आदि जारी गर्ने, नेपाल सरकार तथा नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको ऋणपत्र खरिद बिक्री गर्ने, स्वीकार गर्ने। त्यस्तै व्यक्ति, फर्म, कम्पनी तथा संस्थालाई सवारी साधन, मेसिन, औजार, उपकरण, घरायसी टिकाउ सामान, त्यस्तै अन्य चल सम्पत्तिका लागि किस्ताबन्दी तथा हायर पर्चेज कर्जा उपलब्ध गराउने, आफ्नो ग्राहकको तर्फबाट जमानत पत्र जारी गर्ने र सो बापत ग्राहकसँग आवश्यक शर्त गराउने, सुरक्षण लिने, चल अचल सम्पत्ति धितो बन्धक लिने तथा तेस्रो व्यक्तिको जेठा जमानत लिने, आफ्नो सम्पत्तिको कुनै अंश वा पुरै बिक्री गर्ने, लिजमा दिने, ग्राहकको निमित्त कमिसन एजेन्ट भई सेयर डिभेन्चर सुरक्षणको जिम्मा लिने, खरिद बिक्री गरिदिने, सेयरको लाभांश, डिभेन्चर सुरक्षणको ब्याज आदि उठाई दिने र सोको लाभांश, मुनाफा, ब्याज नेपालभित्र वा विदेशमा पठाउने, विपन्न वर्ग, न्यून आय भएको परिवार, दैवी प्रकोप पीडित तथा मुलुकका कुनै क्षेत्रका बासिन्दाको आर्थिक उत्थानका लागि व्यक्तिगत तथा सामूहिक जवानीमा नेपाल राष्ट्र ब्याङ्कले तोके बमोजिमको रकमसम्म कर्जा दिने, आफू तथा अन्य ब्याङ्क तथा वित्तीय संस्थाबाट कर्जा लिने, कुनै प्रकारको सुविधा लिने ऋण ग्राहकको विवरण, सूचना जानकारी नेपाल राष्ट्र ब्याङ्क, सम्बन्धित निकाय, अन्य ब्याङ्क तथा वित्तीय संस्थाबीच लिने दिने, प्रचलित कानुन बमोजिम आफ्नो स्वामित्वमा आउने सबै प्रकारका जायजेथाको उचित व्यवस्थापन गर्ने, बिक्री गर्ने, नेपाल राष्ट्र ब्याङ्कले तोकेको अन्य काम गर्ने रहेका छन्। त्यसै अर्को प्रश्न रहेको छ, नेपालको प्रहरी सेवामा पदपूर्ति समितिको गठन र सो समितिको काम, कर्तव्य र अधिकार उल्लेख गर्नुहोस्। नेपालको प्रहरी सेवामा पदपूर्ति समितिको गठन प्रहरी नियमावली 2071 मा गरिएको छ, जसमा प्रहरी सेवाको पदमा खुल्ला प्रतियोगिताद्वारा छनौट गरी नियुक्तिका लागि अख्तियारवाला समक्ष सिफारिस गर्न देहाय बमोजिमको पदपूर्ति समिति गठन हुने व्यवस्था छ। लोकसेवा आयोगका अध्यक्ष वा निजले तोकेको आयोगको सदस्य अध्यक्ष, सचिव गृह मन्त्रालय सदस्य, प्रहरी महानिरीक्षक सदस्य, प्रहरी महानिरीक्षकले तोकेको प्रहरी अतिरिक्त महानिरीक्षक वा प्रहरी नायब महानिरीक्षक सदस्य सचिव। पदपूर्ति समितिले पदपूर्ति उपसमिति गठन गर्न सक्ने व्यवस्था रहेको छ। प्रहरी निरीक्षकभन्दा तल्लो पदमा उपयुक्त उम्मेद्वार छनौट गरी नियुक्तिका लागि अख्तियारवाला समक्ष सिफारिस गर्न लोकसेवा आयोग र गृह मन्त्रालयको प्रतिनिधि समेत रहने गरी पदपूर्ति समितिले आवश्यकता अनुसार बढीमा 5 सदस्य रहेको छुट्टा छुट्टै पदपूर्ति उपसमिति गठन गरी आफूमा रहेको अधिकार सुम्पन सक्ने व्यवस्था छ। पदपूर्ति उपसमितिले उम्मेद्वार छनौटका लागि आवश्यकता अनुसार सम्बन्धित विषयको विशेषज्ञलाई बैठकमा आमन्त्रण गर्न सक्नेछ। पदपूर्ति समितिको काम कर्तव्य अधिकार यस प्रकार रहेका छन्। पदपूर्तिका लागि प्रतिशत निर्धारण गर्ने, खुला प्रतियोगिताद्वारा पूर्ति हुने पदको पाठ्यक्रम निर्धारण गर्ने, पदपूर्ति कार्यतालिका बनाउने, परीक्षाको किसिम तोक्ने, पदपूर्तिका लागि विज्ञापन प्रकाशन गर्ने, परीक्षा सञ्चालन तथा नतिजा प्रकाशन गर्ने, नियुक्तिका लागि सिफारिस गर्ने र लोकसेवा आयोगबाट स्वीकृत प्रहरी सेवाको पदमा नियुक्ति र बढुवा गर्दा अपनाउनु पर्ने सामान्य सिद्धान्तमा पदपूर्ति समितिले गर्ने भनी तोकेका पदपूर्तिसँग सम्बन्धित आवश्यक अन्य कार्य गर्ने रहेका छन्। पदपूर्ति समितिले प्रहरी सेवाको खुला प्रतियोगिताद्वारा पदपूर्ति गर्ने सम्बन्धमा आवश्यकता अनुसार कार्यविधि बनाई लागू गर्न सक्ने व्यवस्था छ। त्यस्तै अर्को प्रश्न रहेको छ, सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समितिको गठन तथा सो समितिको काम कर्तव्य र अधिकार के के हुन् उल्लेख गर्नुहोस्। सामुदायिक विद्यालयको सञ्चालन, रेखदेख र व्यवस्थापन गर्नका लागि प्रत्येक विद्यालयमा एक विद्यालय व्यवस्थापन समितिको गठन गरी सो समितिको काम कर्तव्य र अधिकारको व्यवस्था शिक्षा ऐन 2028 र शिक्षा नियमावली 2059ले गरेको छ, जसलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समितिको गठन यस प्रकार हुनेछ। अभिभावकले आफूहरूमध्येबाट छानी पठाएका 2 जना महिला सहित 4 जना सदस्य, विद्यालय रहेको गाउँपालिका वा नगरपालिकाको सम्बन्धित वडाको वडा अध्यक्ष वा वडा समितिका सदस्यहरूमध्येबाट सो वडा समितिले मनोनयन गरेको सदस्य, विद्यालयका संस्थापक, स्थानीय बुद्धिजीवी, शिक्षाप्रेमी, विद्यालयलाई निरन्तर 10 वर्षदेखि सहयोग गर्ने वा विद्यालयलाई 10 लाख वा सोभन्दा बढी नगद वा जिन्सी सहयोग गरेका व्यक्तिहरूमध्येबाट विद्यालय व्यवस्थापन समितिले मनोनित गरेको एकजना महिला सहित 2 जना सदस्य, विद्यालयका शिक्षकले आफूहरूमध्येबाट छानी पठाएको एकजना सदस्य र विद्यालयका प्रधानाध्यापक सदस्य सचिव रहने व्यवस्था छ। प्राविधिक र व्यावसायिक विषयमा अध्ययन वा तालिम गराइने माध्यमिक विद्यालयको विद्यालय व्यवस्थापन समितिमा जिल्ला स्तरका उद्योग तथा वाणिज्य महासङ्घका 2 जना प्रतिनिधि सदस्य रहने। विद्यालय व्यवस्थापन समितिका सदस्यहरूले उपरोक्त बुँदा क, ख वा ग बमोजिमका सदस्यहरूमध्येबाट छनौट छानेको सदस्य सो समितिको अध्यक्ष हुने। विद्यालय व्यवस्थापन समितिको अध्यक्ष छनौट नभएसम्ममा समयका लागि वा अध्यक्षको अनुपस्थितिमा सो समितिका ज्येष्ठ सदस्यले बैठकको अध्यक्षता गर्ने। विशेष शिक्षा सञ्चालन गर्ने विद्यालयको व्यवस्थापन समितिमा कम्तीमा 50% सदस्य अपाङ्गता भएका व्यक्तिको अभिभावक र समावेशी शिक्षा वा स्रोत कक्षा सञ्चालन गर्ने विद्यालयको व्यवस्थापन समितिमा कम्तीमा एकजना अपाङ्गता भएका व्यक्ति सदस्य रहने। सम्बन्धित विद्यालय निरीक्षक र स्रोत व्यक्तिलाई विद्यालय व्यवस्थापन समितिको बैठकमा पर्यवेक्षकको रूपमा भाग लिन आमन्त्रण गरिने रहेका छन्। त्यसै सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समितिको काम कर्तव्य र अधिकार यस प्रकार रहेका छन्। विद्यालयको सञ्चालन, रेखदेख, निरीक्षण र व्यवस्थापन गर्ने, विद्यालयका लागि चाहिने आर्थिक स्रोत जुटाउने, परिचालन गर्ने, विद्यालयको चल अचल सम्पत्तिको लगत राख्न लगाउने र सुरक्षा गर्ने, विद्यालयको शैक्षिक, भौतिक तथा आर्थिक तथ्याङ्क र विवरण अद्यावधिक गराइराख्ने, विद्यालयको वार्षिक बजेट स्वीकृत गर्ने र त्यसको जानकारी गाउँ शिक्षा समिति र जिल्ला शिक्षा कार्यालयलाई दिने, विद्यालयमा स्वच्छ शैक्षिक वातावरण कायम राख्न राजनीतिक, धार्मिक वा साम्प्रदायिक भावनाको आधारमा विद्यालयको वातावरण धमिल्याउन नदिने, जिल्ला शिक्षा कार्यालयबाट खटिएको शिक्षकलाई हाजिर गराई काममा लगाउने, शिक्षकलाई तालिमको लागि छनौट गर्ने, तालिममा जाने शिक्षकलाई तालिमबाट फर्केपछि कम्तीमा 3 वर्ष विद्यालयमा सेवा गर्नुपर्ने सम्बन्धमा शर्तहरू निर्धारण गरी कबुलियतनामामा गराउने, शिक्षकहरूको सेवाको सुरक्षा र सम्वर्धन गर्ने, शिक्षकहरूको अभिलेख अद्यावधिक गराइराख्ने, शिक्षकलाई गरिएको विभागीय कारबाहीको जानकारी जिल्ला शिक्षा अधिकारी समक्ष पठाउने, विद्यालयको स्रोतबाट बेहोर्ने गरी शिक्षक तथा कर्मचारी नियुक्त गर्ने र त्यसरी नियुक्त शिक्षक तथा कर्मचारीलाई नेपाल सरकारले समान तहका शिक्षक तथा कर्मचारीलाई तोकिदिएको तलब स्केलमा नघटाई तलब भत्ता खुवाउने, नेपाल सरकारबाट स्वीकृत भएको दरबन्दीको शिक्षक पद रिक्त हुन आएमा स्थायी पूर्तिका लागि सो पद रिक्त भएका मितिले 15 दिनभित्र जिल्ला शिक्षा कार्यालयमा लेखी पठाउने, विद्यालयका शिक्षक तथा कर्मचारीको हाजिरी जाँच गरी गयल हुने शिक्षक वा कर्मचारी उप आवश्यक कारबाही गर्ने तथा आवश्यकता अनुसार आफ्नो रायसहितको प्रतिवेदन कारबाहीका लागि जिल्ला शिक्षा कार्यालयमा पठाउने, विद्यालयको शैक्षिक स्तर वृद्धि गर्न आवश्यक सामान तथा शैक्षिक सामग्रीको व्यवस्था गर्ने, नेपाल सरकारबाट सञ्चालन हुने विभिन्न कार्यक्रममा विद्यालयलाई सरिक गराउने, विद्यार्थीले पालना गर्नुपर्ने आचार संहिता बनाई लागू गर्ने, शिक्षाको गुणस्तर कायम गर्ने सम्बन्धमा शिक्षक अभिभावक सङ्घ गठन गर्ने, विद्यार्थी, शिक्षक तथा अभिभावकलाई विद्यालयको विकास तथा पठनपाठन सम्बन्धमा उत्प्रेरित गर्न आवश्यक व्यवस्था मिलाउने, प्रत्येक वर्ष विद्यालयका चन्दादाता र अभिभावकको भेला गराई विद्यालयको अघिल्लो शैक्षिक वर्षको आय व्यय तथा शैक्षिक उपलब्धि र आगामी वर्षको शैक्षिक कार्यक्रमको सम्बन्धमा जानकारी गराउने, विद्यालयको लेखा परीक्षणका लागि प्रचलित कानुन बमोजिम दर्ता भएका लेखा परीक्षक मध्येबाट कम्तीमा 3 जना लेखा परीक्षकको नाम नियुक्तिका लागि जिल्ला शिक्षा अधिकारी समक्ष सिफारिस गर्ने, जिल्ला शिक्षा कार्यालयले तोकेको लेखा परीक्षकबाट विद्यालयको वार्षिक लेखा परीक्षण गराउने, लेखा परीक्षकको प्रतिवेदन अनुसार तत्काल आवश्यक कारबाही गर्ने र त्यसको प्रतिवेदन जिल्ला शिक्षा कार्यालयमा पेश गर्ने, विद्यार्थीलाई उपलब्ध गराइएको छात्रवृत्ति बापतको रकम शोधभर्नाको लागि सम्बन्धित निकायमा माग गर्ने, विद्यालय निरीक्षकले विद्यालयको छड्के जाँच वा निरीक्षण गर्दा हाजिरी पुस्तिकामा गयल जनाएकोमा त्यस्तो गयल बापत तलब कटी गर्ने, व्यवस्थापन समितिको सचिवालय विद्यालय भवनमा राख्ने तथा विद्यालयको कागजपत्र र अभिलेख सुरक्षित गर्ने, व्यवस्थापन समितिले आफ्नो अधिकारमध्ये आवश्यकता अनुसार केही अधिकार व्यवस्थापन समितिको सदस्य सचिवलाई प्रत्यायोजन गर्न सक्ने, जिल्ला शिक्षा कार्यालयले दिएको निर्देशन अनुरूप काम गर्ने रहेका छन्। अर्को प्रश्न रहेको छ, नेपाल राष्ट्र ब्याङ्कको लेखा परीक्षण समितिको गठन र सो समितिको काम, कर्तव्य, अधिकारबारे चर्चा गर्नुहोस्। नेपाल राष्ट्र ब्याङ्कको लेखा परीक्षण महालेखा परीक्षकले गर्ने र नेपाल राष्ट्र ब्याङ्क सञ्चालक समितिले चाहेमा नेपाल राष्ट्र ब्याङ्कको आन्तरिक लेखा परीक्षण बाह्य लेखा परीक्षकबाट पनि गराउन सक्ने। त्यस्तो लेखा परीक्षण गराउँदा अन्तर्राष्ट्रिय प्रचलन अनुसारको लेखा प्रणाली अनुरूप गराइने व्यवस्था छ। नेपाल राष्ट्र ब्याङ्कको बजेट, लेखा, लेखा परीक्षण कार्यविधि, नियन्त्रण लगायतका विषयमा नेपाल राष्ट्र ब्याङ्क सञ्चालक समितिमा प्रतिवेदन तथा सुझाव पेश गर्न नेपाल राष्ट्र ब्याङ्क सञ्चालक समितिले आफूप्रति उत्तरदायी हुने गरी देहाय बमोजिमको एउटा लेखा परीक्षण समिति गठन गर्ने व्यवस्था नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 ले गरेको छ। कमा रहेको छ, नेपाल राष्ट्र ब्याङ्क सञ्चालक समितिले तोकेको एकजना सञ्चालक संयोजक, खमा नेपाल राष्ट्र ब्याङ्क सञ्चालक समितिले तोकेको सम्बन्धित विषयको विज्ञ एकजना सदस्य र गमा नेपाल राष्ट्र ब्याङ्कको आन्तरिक लेखा परीक्षण विभागको प्रमुख सदस्य सचिव रहने व्यवस्था छ। लेखा परीक्षण समितिको काम, कर्तव्य, अधिकार यस प्रकार रहेका छन्। नेपाल राष्ट्र ब्याङ्कको लेखा, बजेट तथा लेखा परीक्षण कार्यविधि र नियन्त्रण व्यवस्थाका सम्बन्धमा आफ्नो प्रतिवेदन तथा सुझाव नेपाल राष्ट्र ब्याङ्क सञ्चालक समितिमा पेश गर्ने र सोको जानकारी गभर्नरलाई दिनुपर्ने। नेपाल राष्ट्र ब्याङ्कको आवधिक वासलात तथा अन्य कागजातको लेखा परीक्षण र त्यस्ता कागजात ठिकसँग तयार भए नभएको बारे यकिन गर्ने, नेपाल राष्ट्र ब्याङ्कले अपनाएको उपयुक्त जोखिम व्यवस्था कार्यान्वयनको सुपरिवेक्षण गर्ने, नेपाल राष्ट्र ब्याङ्कमा लागू भएको प्रचलित कानुन पूर्ण रूपमा पालना भएको छ भन्ने विश्वस्त हुन ब्याङ्कको प्रशासन र सञ्चालनको नियमित व्यवस्थापकीय तथा कार्य सम्पादनको लेखा परीक्षण गर्ने, प्रचलित कानुन तथा अन्तर्राष्ट्रिय लेखा मापदण्ड अनुरूप नेपाल राष्ट्र ब्याङ्कको लेखा परीक्षण कार्यको निमित्त विनियम बनाई स्वीकृतिका लागि समिति समक्ष पेश गर्ने रहेका छन्। अर्को प्रश्न रहेको छ, घर बहाल सम्बन्धमा मुलुकी देवानी संहिता ऐन 2074 ले के कस्तो व्यवस्था गरेको छ, चर्चा गर्नुहोस्। सर्वसाधारणको नैतिकता, शिष्टाचार, सदाचार र सुविधा एवं आर्थिक हित कायम राख्न तर्जुमा गरिएको मुलुकी देवानी संहिता ऐन 2074 ले आफ्नो हक भोग वा स्वामित्वमा रहेको घर, घरको तल्ला, एकाइ, कोठा वा त्यस्तो घरले चर्चेको जग्गा रकम लिने गरी निश्चित समयका लागि कुनै व्यक्तिलाई उपयोग गर्न दिएकोमा घर बहालमा दिएको मानी यस सम्बन्धमा देखाए बमोजिमको व्यवस्था गरेको छ। कमा रहेको छ, असुरक्षित घर बहालमा दिन लिन नहुने, कसैले पनि मानव बसोबास गर्नका लागि स्वास्थ्य तथा सुरक्षाको दृष्टिले बसोबास गर्न उपयुक्त नदेखिएको घर बहालमा दिन वा लिन नहुने, गोदाम, पशुपालन भण्डार, शीतभण्डार जस्ता गैर आवासीय प्रयोजनको घरको गुणस्तर घर बहाल सम्झौतामा उल्लेख गरे बमोजिम हुने। खमा रहेको छ, घर बहालको अवधि। घर बहालको अवधि 5 वर्षमा नबढाई सम्झौतामा उल्लेख गरे बमोजिम हुने, तर व्यापारिक प्रयोजनका लागि घर बहाल दिएकोमा सम्झौतामा उल्लेख भए बमोजिम हुने। घर बहालको अवधि समाप्त भएपछि घर बहालमा लिने दिने व्यक्तिहरूको सहमतिमा त्यस्तो अवधि पटक पटक थप गर्न सकिने व्यवस्था छ। गमा रहेको छ, घर बहाल दिँदा सम्झौता गर्नुपर्ने। मासिक 20,000 रुपियाँसम्मको घर बहालमा लिन दिन बहाल लिने व्यक्तिसँग घर बहाल सम्झौता गर्नु नपर्ने। घर बहाल सम्झौताको लिखतमा बहाल बस्ने व्यक्तिको फोटो टाँस गरी सम्झौताको लिखतमा बहालमा लिने दिने व्यक्ति र दुवै पक्षका कम्तीमा 2 जना साक्षीको सही छाप गरी त्यस्तो लिखतको एक एक प्रति बहालमा लिने दिने व्यक्तिले लिनुपर्ने। यसरी गरिने घर बहाल सम्झौतामा देखाएका कुरा खुलाएको हुनुपर्ने। घर बहाल लिने र दिने व्यक्तिको पुरा नाम र ठेगाना, नागरिकता नम्बर र विदेशी भए राहदानी वा परिचय खुल्ने प्रमाणपत्र, घर रहेको ठाउँ र जग्गाको किता नम्बर, बहालमा लिने प्रयोजन, बहाल सुरु हुने मिति, बहाल कायम रहने अवधि, मासिक बहाल रकम, बहाल बुझाउने समय र प्रक्रिया, घरमा प्रयोग भएका बिजुली, खानेपानी, टेलिफोन आदिको महसुल बुझाउने दायित्व, घर बहाल कर भुक्तानी गर्ने कुरा, बहालमा लिएको घरको बिमा गर्नुपर्ने भए सो सम्बन्धी कुरा, बहालमा लिएको घर छाड्ने तथा बहालमा बसेको व्यक्तिलाई हटाउने सम्बन्धी कुरा, बहालमा लिएको घर अन्य व्यक्तिलाई बहालमा दिन पाउने वा नपाउने कुरा, अन्य आवश्यक कुरा उल्लेख गर्नुपर्ने हुन्छ। त्यस्तै घमा रहेको छ घरधनीको दायित्व। बहालमा बस्ने व्यक्तिलाई सम्झौता बमोजिम घर उपयोग गर्न दिनुपर्ने सम्झौतामा अन्यथा उल्लेख भएकोमा बाहेक बहालमा दिएको घरमा उपलब्ध भएसम्म पानी तथा बिजुलीको आपूर्ति र ढल निकास तथा सरसफाइको व्यवस्था गर्नुपर्ने। बहालमा बस्ने व्यक्तिलाई त्यस्तो घरमा बस्ने अन्य व्यक्तिबाट असुरक्षा, हैरानी वा अशान्ति हुनबाट रोक्ने। घर बहाल सम्झौतामा उल्लेखित अन्य कुरा पालना गर्ने रहेका छन्। त्यस्तै ङमा रहेको छ बहालमा लिने व्यक्तिको दायित्व। निर्धारित समयमा घरधनीलाई बहालको रकम भुक्तानी गर्नुपर्ने। बहालमा लिएको घर आफ्नो घर सरह मानी सरसफाई, उचित र मनासिब तवरले हेरचाह, संरक्षण तथा सुरक्षा गर्नुपर्ने। आफू बहालमा रहेको घरका अन्य व्यक्ति वा छिमेकीलाई अशान्ति, हैरानी वा असुरक्षा हुने जस्ता कुनै काम गर्न नहुने, घर बहाल सम्झौतामा उल्लेखित अन्य कुरा पालना गर्ने रहेका छन्। त्यसै चमा रहेको छ बहाल बुझाउने तरिका र प्रक्रिया। बहालमा लिने व्यक्तिले सम्झौतामा लेखिएको तरिका र प्रक्रिया बमोजिम घरधनीलाई बहाल बुझाउनु पर्ने। बहाल बुझाउने सम्बन्धमा सम्झौतामा कुनै तरिका र प्रक्रिया उल्लेख नभएकोमा बहालमा लिने व्यक्तिले प्रत्येक महिना भुक्तान भएको 7 दिनभित्र चेक वा नगदै रूपमा घरधनीलाई बहाल बुझाउनु पर्ने। घरधनीले नगदै बहाल बुझेकोमा त्यसको भरपाई गरी बहाल बुझाउने व्यक्तिलाई दिनुपर्ने रहेको छ। त्यस्तै छमा रहेको छ कर तथा अन्य दस्तुर बुझाउने दायित्व। घर बहाल सम्झौतामा अन्यथा उल्लेख भएकोमा बाहेक बहालमा दिएको घरको कानुन बमोजिम लाग्ने कर लगायत अन्य दस्तुर बुझाउनु पर्ने दायित्व घरधनीको हुने। कर वा दस्तुर बुझाउने दायित्व घरधनीको भएमा र निजले समयमा कर वा दस्तुर नबुझाएमा बहालमा लिने व्यक्तिले त्यस्तो कर वा दस्तुर आफैले बुझाउन सक्ने। यसरी कर वा दस्तुरको रकम बुझाएकोमा निजले घरधनीसँग त्यस्तो रकम बहाल दिँदा कटाउन पाउने रहेको छ। त्यस्तै जमा रहेको छ घरको बिमा गराउनु पर्ने। औद्योगिक वा व्यावसायिक प्रयोजनका लागि घर बहालमा लिने व्यक्तिले त्यस्तो घरको सुरक्षाका लागि घरको बिमा गराउनु पर्ने। बिमा गराउनु पर्ने दायित्व भएको व्यक्तिले घरको बिमा नगराएमा र सो घर विपद, अशान्ति, हुलदङ्गा, आगजनी जस्ता कारणबाट क्षति हुन गएमा त्यसको जिम्मेवारी घर बहालमा लिने व्यक्तिले बेहोर्नु पर्नेछ। त्यसै झमा रहेको छ बहालमा लिएको घरको मर्मत तथा सम्हार। घर बहाल सम्झौतामा अन्यथा उल्लेख भएकोमा बाहेक बहालमा दिएको घरको आवश्यक मर्मत सम्हार गर्ने दायित्व बहालमा लिने व्यक्तिको हुने। घर बहाल सम्झौतामा बहालमा लिएको घरको मर्मत सम्हार घरधनीले गर्ने कुरा उल्लेख भएमा र बहालमा लिएको कुनै घरको मर्मत सम्हार गर्नुपर्ने भएमा बहालमा लिने व्यक्तिले समयमा नै घरधनीलाई लिखित सूचना गर्नुपर्ने। यमा रहेको छ बहालमा लिएको घर छाड्न सक्ने। घरधनीले आफ्नो दायित्व पुरा नगरेमा जुन प्रयोजनका लागि घर बहालमा लिएको हो त्यस्तो कामका लागि निजलाई घर नचाहिने भएमा घरधनीले सम्झौता विपरीत कुनै काम गरेमा बहालमा लिएको घर छाड्न सक्ने व्यवस्था छ। त्यस्तै टमा रहेको छ बहालमा लिने व्यक्तिलाई हटाउन सक्ने। बहालमा बस्ने व्यक्तिले आफ्नो दायित्व पुरा नगरेमा बहालमा बस्ने व्यक्तिले बहालमा लिएको घरभित्र कानुनले निषेध गरेको कसुरजन्य कुनै क्रियाकलाप गरेमा घरधनी आफैलाई घर आवश्यक भएमा घरबाट मानिस हटाई घरको मर्मत सम्हार गर्नु परेमा प्राविधिक तथा स्वास्थ्यका दृष्टिले बहालमा दिएको घरमा मानिस बसोबास गर्न उपयुक्त नदेखिएमा घर बहालको अवधि समाप्त भएमा बहालमा बस्ने व्यक्तिले सम्झौता विपरीत कुनै काम गरेमा। त्यस्तै ठमा रहेको छ घर खाली गराउन सक्ने। घर लिने कुनै व्यक्ति बिना सूचना 3 महिना वा सोभन्दा बढी अवधिसम्म बहाल रकम नबुझाई बेपत्ता भएमा र निजलाई सार्वजनिक रूपमा सूचना गर्दा वा निजको ठेगानामा पत्राचार गर्दा पनि फेला नपरेमा वा फेला परे पनि निज वा निजका कुनै हकवाला वा प्रतिनिधि उपस्थित नभएमा घरधनीले स्थानीय तहको सम्बन्धित वडा कार्यालयमा त्यस्तो बेहोराको निवेदन दिनुपर्ने। सम्बन्धित वडा कार्यालयले 15 दिनको सूचना दिई बहालवालालाई उपस्थित हुन सार्वजनिक सूचना गर्ने। यस अवधिभित्र त्यस्तो व्यक्ति उपस्थित नभएमा सम्बन्धित वडा कार्यालयले बहालमा रहेको घर खाली खोली मालसामान आफ्नो वा कुनै मानिसको जिम्मा रहने गरी घर खाली गराउन सक्ने व्यवस्था गरेको छ। हस्, यही प्रश्न साथै म आजको भिडियो यहीँ टुङ्गाउन चाहन्छु। अरू भिडियोहरूको लागि डिस्क्रिप्सन बक्समा हेर्न सक्नुहुन्छ। पिडिएफ पनि डिस्क्रिप्सन बक्समा लिङ्क राख्दै छौँ। र टङ्क केसीजी र हेमचन्द्र शर्माजीलाई धन्यवाद दिँदै म आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँहरूलाई भिडियोहरू मन परिरहेछ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।